Chandrabhag.com।
दर्शकवृन्द, आज हामी छौँ 0 किलोमिटरदेखि बिन्दवासिनी सडक खण्ड, जुन यो सडक चौडा पनि छ। हामीले यस अगाडि पनि यहाँ धेरै पटक देखाएका छौँ। आज बिहान 4 बजे हामी यहाँ उपस्थित भएका छौँ। खास गरी विद्यालय र अन्य सवारी साधनहरूमा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदाखेरि दुर्घटना बढी भएको गुनासाहरू छन्। यी मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउन् र सवारी दुर्घटना न्यूनीकरण होस् भनेर चालिएको यो अभियानमा हामी जुटेका छौँ। हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हामी खास गरी यो पर्स्याङको ठ्याक्कै यो साँगुरो पुलभन्दा थोरै माथिपट्टि रहेका छौँ। आज यहाँ के कसरी चेक जाँच हुन्छ हामी कुराकानी गर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत ट्राफिक नायब निरीक्षक रञ्जित आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुरसँग यस अगाडि पनि हामीले यो कार्यक्रममा धेरै पटक गरेका छौँ होइन। आज हामी यो बिहानै केलाई फोकस गरेर कसरी चेक जाँच गर्छौँ जानकारी दिनुहोस् न।
यस्तो बिहान आज 4 बजीदेखि 6 बजीसम्म यो नाइट चेकिङ हो।
हजुर,
त्यसमा सकभर हामीले मापसेलाई नै फोकस दिएको, किनभनेपछि जस्तै यो फिर्के पुलमा 4-5 दिन अगाडि, यो 4-5 दिन अगाडि मापसे गरेर सवारी साधनबाट एक्सिडेन्ट भएर अनि मृत्यु हुनुभयो। अनि त्यसै कारणले अब 4 बजे, पहिला त 10, 11, 12, 1 बजीसम्म नि हुन्थ्यो, अब चाहिँ बिहानको टाइम जस्तै 4 बजेदेखि 6 बजे यो बिहानको टाइम पनि अब 3-4 बजीसम्म मापसे गरेर हिँड्नु, सवारी साधनहरू हिँड्न थाल्नुभयो। जस्तै कि 3-4 बजीसम्म मोटरसाइकलहरू स्कुटीहरू मापसे गर्ने, अनि त्यसपछि घरतिर हिँड्न थाल्नुभयो। यसैलाई नि उहाँहरूको सजीकरण होस् भनेर यो अभियान अब सुरु भइरहेछ।
खास गरी आज हामी मापसे हेर्छौँ।
मापसे नै मेन हुन्छ।
हुन्छ, सुरु गरौँ।
कहाँ यहाँ पुग्नु त? ए कहाँ जान लाग्नुभयो त? हुन्छ हुन्छ, जानुहोस्। हस् हस्। खै सर हल्का पुग्नु त? पुग्दिनँ, फु
गर्नुहोस्।
डकुमेन्ट आइपुग्यो होइन सर?
लाइसेन्स छ होला नि यहाँ।
लाइसेन्स फेरि खै पुग्नु त? खै अलि जोडले फु गरिदिनु त। फुकाइ छ। ल यसमा हल्का फुकिदिनु त, अलि जोडले। कहाँ जाने तपाईँ?
यिनले घर छोड्नु जानु लागेको। ए हुन्छ।
कहाँ पढ्नुहुन्छ तपाईँ?
हजुर, राति आयो, रातिको भर्खर उठेर आयो।
मापसे छ है? ठिक। अहिलेको उस्तो पुरा 18-20 वर्षको सानो सानो बच्चा है, यस्तरी अहिले मापसे गरेर हिँड्न थाल्यो भने के होला? तपाईँले त ठिक छ, राति गर्नुभयो 1-2 बजे गर्नुभयो, यहाँ अस्ति एक्सिडेन्ट भयो नि 4 बजे हो, यस्तै हो तपाईँहरू जस्तै भएको।
वापस त राति गरेर घरभित्रमै बसेर खाएर यिनले घर छोड्नु जानु लाग्यो सर। हामी त उठेर आयो, हामी त सर बिहान होइन, हाम्रै लागि।
तपाईँहरूको लागि हो यो, हाम्रो लागि त होइन नि, होइन र?
त्यो त हो सर।
हो त्यो त्यसरी बुझ्नु नि तपाईँहरू।
धन्यवाद। कहाँसम्म? कागजपत्र छ?
हजुर सर,
कागजपत्र साइडमा लगाउनुहोस् होइन।
त्यहाँ यो लाइसेन्स छुटेर लिनु हो।
साइडमा आउनुहोस् त, यहाँ साइडमा राखेर आउनुहोस् न है। गरायो भने सिसा। कागजपत्र कहाँ छन्?
हजुर, कागजपत्र हेर्छ सर।
कागजपत्र हो, अलि साइडमा राखेर होइन, कागजपत्र देखाएर जानु होला है।
हजुर, हुन्छ हुन्छ।
एकछिन रोक्नुहोस्। अनि किन एउटा लाइट मात्र बालेर आउनु भएको अहिले?
होइन, यो गाडी नदेखिने भएर हो।
यो होइन, एउटा लाइट मात्र भएपछि मोटरसाइकलको जस्तो मान्छ र फेरि ठोकेला तपाईँको सवारी साधनमा। त्यही भएर दुरुस्त बालेर हिँड्नुहोस् है, लाइटहरू बाल्दाखेरि त्यसरी होइन नि त। एउटा मात्र बालेर हिँड्दाखेरि तपाईँको त मोटरसाइकल जस्तो देख्छ टाढाबाट आउँदाखेरि।
छ कि छैन? फुक के फुक फुक न, फुक के यार, हावा आउनु परेन।
फुक्ने भनेको फुक्नु भन्दा
फुक्यो।
भयो नि? हजुर भयो, यो रातो छ। ल तपाईँले साइड लाउनुहोस् है गाडी है।
रक्सी नखाने चाहिँ फाइदा हुँदो रहेछ दाइ।
सर पुलिस है। मा बसे स्कुल बसमा नआउनु पऱ्यो है। स्कुल अँ
यता आउनु सर, यता।
भनिहालेँ
होइन त्यही त, यसलाई मापसे भन्ने कि नभन्ने?
मैले अहिले युज
तपाईँको त बकाइदा पर्सेन्ट देखिएन, हेर्नु न।
होइन, मैले अहिले युज गरेको छैन।
हो 18.6 त त्यसै देखिन्न।
अब त देखिन्छ भने त मेरो कमजोरी त होइन, मेरो कमजोरी त होइन नि त सर। अहिले कुनै स्टुडेन्टलाई सोध्न सक्नु, म कुनै एङ्गलमा बसेर कहीँ अहिले युज गरेको छु
ल यो मोबाइल तपाईँको प्रिन्टै तानिदिन्छु, कति रक्सी खानु भएको छ। म बोल्ने होइन, मेसिन बोल्छ है। अब एउटा मेडिकलको लागि नि बनाइदिन्छु
जे बनाउनु। अहिले त स्टुडेन्ट लिएर जान दिनु नि त सर। मैले अब भनिहालेँ, मैले तपाईँलाई भनिहालेँ नि, मैले अहिले भएपछि बच्चाहरू यहीँ छन्, सोध्न सक्नुहुन्छ,
है। तपाईँहरूले यो बच्चाहरूको लागि भविष्य खेलबाड नगर्नुहोस्। होइन, तपाईँले बेलुका खाएको भने त पर्सेन्ट त निक्लिँदैन त।
विश्वासै गर्नुहुन्न अब सर।
18 पोइन्ट भने कम हो।
अहिले स्टुडेन्ट यहीँ हुनुहुन्छ, अहिले स्टुडेन्ट यहीँ।
ल उता साइड लगाउनु न, त्यो अर्को गाडीलाई उता लगेर चेक गराउँ त पहिला। सर तल झर्नु त एकछिन। यो कुन बोर्डिङ स्कुलको सर?
के के करुणानिधि
हजुर के? अनि कति छन् विद्यार्थी?
छैनन्, बल्ल लिन जान लाग्यो।
विद्यार्थी लिन जान लाग्नुभएको? अनि तपाईँको त मापसी छ त अनि।
बेलुका खाइयो भनेको र अलिअलि गनायो होला नि।
त्यो होइन के, अब हिजो पनि तपाईँहरूको सबै सवारी साधन चेक भएको छ, दिउँसो पनि है, बिहान पनि, बिहान 9-10 बजे चेक गर्दा पनि अधिकांश स्कुलहरूको यस्तै देखिया छ।
होइन, त्यो त मैले माने।
त्यस्तो गर्ने होइन नि त।
हो के अरे, अब यस्तो हो, बिहानको त होइन बेलुकैको हो सर। त्यो चाहिँ
होइन, भन्न त सबैले बेलुकैको भन्छ होइन,
अहिले त कहाँ खाएर आइन्छ नि, भर्खर त उठेर मुख धोएर हिँडिन्छ नि।
सबैले बेलुकै भन्ने, बेलुका अब उही 12-1 बजीसम्म खाइदियो भने सबै देखाइहाल्छ त। छोड्दै छोड्दैन बिहानसम्म त्यो रक्सीले।
होइन, त्यो त्यस्तो होइन, बेलुका खाएको अलिअलि बनाउनु त त्यो चाहिँ हो।
Kilo Tango Tango 62 normal छ है यो।
त्यो गनाएर होइन नि सर, तपाईँको पर्सेन्टै निकाल्दैछु अगाडि गाडीको 18.6 छ, अब तपाईँको पनि अहिले पर्सेन्ट निकाल्छु होइन र? म त बोल्ने होइन नि, मेसिनले बोल्छ कतिसम्म खानु भएको छ, कतिसम्म तपाईँको उसमा नसा छ भन्ने त्यो मेसिनले देखाउँछ नि त हजुरहरूलाई होइन र? ल आउनु सर, तपाईँको नि
प्रिन्ट निकाल्नु त अगाडिको।
भयो भयो ल देखायो।
लामो फुकिराख्नु फुकिराख्नुहोस् फुकिराख्नुहोस्, हा गर्ने होइन कि फुक्ने हो। लामो गरेर गर्नुहोस् है।
माथि छैन त तलको चाहिँ देखाएको।
कति
41.5 छ है तपाईँको मापसे,
हो नि, हिजोको नि आज देखाउने है।
बुझ्नुभयो? हिजोको पनि देखाउँछ नि, देखाइरहेको छ नि हिजोको नि होइन?
जाम म अब।
जाने होइन कि तपाईँ अब तल झर्नुहोस्।
हो।
गणेश किन भाग्नु भएको छ भने? कागज कहाँ छ?
पुलिस गरे होइन क्या।
कागज।
यसको आज के अरे हिजो भर्खर निकालेको गाडी, यो पल्टेर बसेको गाडी हो सर।
अनि लाइसेन्स छ कि छैन तपाईँको?
लाइसेन्स छ।
खै लाइसेन्स देखाउनुहोस्। लाइसेन्स पनि मोबाइलमा हो के नागरिक एपमा हो?
हजुर हजुर।
अनि बिल बुक र अनि ऊ कहाँ छ त अनि बिल बुक त?
बिलबुक चाहिँ बिलबुक यो हरायो अरे सर।
पर्ने ए बिल रातो प्लेट हो
अनि जिएमजी त्यो आन्दोलनमा जले अरे।
ठिक छ, जसले पनि बकाइदा सिफारिस पाइरहेको छ नि, सिफारिस पाउनुहुन्छ एउटा।
त्यही त नि हिजो यो पल्टे यो बनाएर हिजो भर्खर निकाल्यो सर।
अनि तपाईँहरूले त त्यो गर्ने होइन नि त। सर हजुर कहाँ पुग्ने हजुर? यसो हल्का फुकिदिनु त सर। त यता अलि अगाडि, हल्का अगाडि।
फु गर्न लाउनु पर्यो।
ल ल,
भएन भएन, यसको फुकै परेन, फुक परे छैन,
यसरी फुकिदिनु न। अलि यता साइड लगाइदिनुहोस् है।
पनि छैन। अहिले त कसैले नि खाएको छैन, प्रायः पर्नु भएको छ स्कुल बसहरू। अब हिजो बेलुका खाएको भन्नुहुन्छ, ठिक छ। अब हिजो बेलुका खाएको भए पनि अब ब्रुसिङहरू गर्नु पऱ्यो। अब यसो यी मेसिनले 100% सर हजुरको डकुमेन्ट, हजुर मापसे पर्नु भएको छ, हजुरको मापसे यहाँ पोजिटिभ देखाएको छ, गाडीको कागजपत्र पाऊँ न। सर मापसे पोजिटिभ।
कुन स्कुलको?
यो कुन स्कुल हो? गण्डकीको सर।
ल यता ल्याउनु त,
ल उहाँले कागजपत्र खोज्दै गर्नुहुन्छ, हजुरले अलिकति साइड च्याप्नुहोस्। ल यहाँ साइड लाउनुहोस् त हजुरले।
यता तानिदिनु।
कतिजना हो यो?
अर्को एकजना सर कहाँ हुनुहुन्छ? एकजना अर्को सर हुनुहुन्न गाडीको? उहाँ कहाँ जानुभएको छ? यता सेतो हजुरहरूलाई एकैछिन म तपाईँहरूको उ गरिदिन्छु।
चालक।
होइन, मोटरसाइकल यहीँ राखौँ।
दर्शकबिन, आज हामीले पोखराको बिन्दवासिनी र यो 0 किलोमिटर सडकको बिच रहेको छ यो फिर्के पुलभन्दा थोरै माथि ट्राफिक चेक जाँच हेऱ्यौँ। खास गरी आज मापसे चेकिङ बढी भएको छ। के कस्तो रह्यो आजको चेकिङ, हामी कुराकानी गर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत ट्राफिक नायब निरीक्षक रञ्जित आचार्यसँग रहेर हामी कुराकानी गर्दैछौँ। कस्तो रह्यो आजको चेक जाँच बताइदिनु न।
आजको चेक जाँच लगभग सबै सवारी साधन जस्तै मोटरसाइकलहरू, बसहरू, ट्रकहरू अनि स्कुलको भ्यानहरू, स्कुलको मिनी बसहरू, बसहरू गर्दाखेरि लगभग स्कुलको 5वटा स्कुलको चालकहरूसँग मापसी भेटिएको छ। जस्तै केइएफको छ, गुरुकुलको छ, रत्नज्योतिको छ, अनि गण्डकीको छ, इमानुलको छ। उहाँहरूको 5जनाको मापसे पोजिटिभ देखेको छ। अनि त्यसपछि त्यस्तै अब मोटरसाइकलहरू
कति 20वटा जति हेऱ्यौँ के अरे होइन, स्कुलको 20वटा जति हेर्दाखेरि आज 5वटा भेट्यो।
हामीले स्कुलको लगभग 20-25वटा हेऱ्यौँ, 20-25वटा 5वटा जति स्कुलको मापसे देखेको छ।
हजुर हजुर
अरू सवारी साधनको चाहिँ जस्तै मोटरसाइकलको अनि हाम्रो हाइसहरू, ट्रकहरू, बसहरूमा प्राय स्कुल मात्रै देखियो, अरू अरू बसहरूको खासै देखिएको छैन, देखेको पनि छैन।
हजुर।
अनि ट्रक चाहिँ दुईवटा देखेको छ। अनि मोटरसाइकलहरू यिनीहरू लगभग 11-12वटा जति, 11वटा जति मापसे फेला परेको छ आज
अब यो सवारी साधन चलाउँदाखेरि मादक पदार्थ, लागु पदार्थ सेवन गर्न पाइँदैन होइन, हाम्रो कानुनी व्यवस्था पनि प्रष्टै छ नै होइन, यसमा कारवाहीको के के हुन्छ भन्ने पनि उल्लेख छ।
सर। हजुर, अब
यति हुँदाहुँदै पनि किन यसरी मादक पदार्थ सेवन गरेको? तपाईँहरूले चेकिङ गर्ने कुराहरू पनि अझ आज चेकिङ गर्ने कुरा त हिजै सार्वजनिक पनि भएको थियो, के भन्नुहुन्छ?
यो त उहाँहरूको लापरवाही पनि हो एउटा। अब मैले खाएर के हुन्छ र, अब ठिक छ बिहान अहिले मैले 8-9 बजीसम्म 10 बजीसम्म खाइहाल्छु, त्यो 10 बजे भन्दा भन्दा 12-1 बजे 2 पनि बज्छ, बिहान उठेर आफूलाई काममा त जानुपर्छ। अनि उहाँहरूले आफ्नो टाइमलाई ख्याल नराखेर नि हो जस्तो लाग्छ है।
हजुर, अब के भन्न चाहनुहुन्छ, सवारी साधनमा चढ्ने यात्रुहरू आफूले चलाइरहेको चालक, आफूलाई चलाइरहेको चालक, गाडी हाँकिरहेको चालक रक्सी सेवन गरेको छ, मादक पदार्थ सेवन गरेको छ भन्दा के सन्देश जाने होला होइन?
यसमा
अझ विद्यालय जुन विद्यार्थी बाबु नानीहरू भविष्यका कर्णधार भनिन्छ, उनीहरूलाई लिएर हिँड्ने विद्यार्थीका चालक, बसका चालकहरू नै मापसे परिसकेपछि के भन्नुहुन्छ उहाँहरूलाई, विद्यालयहरूलाई दिने सन्देश के हो यहाँ?
यसमा त मैले के भन्छु भने अब जस्तै कुनै पनि सवारी साधनमा जस्तै स्कुलको बसहरूमा बिचरा सानसाना नानी बाबुहरू बोकेर हिँड्नु हुन्छ, उहाँहरूले भोलि बिहान कुनै सवारी साधन एक्सिडेन्ट भइदियो भने बिचरा अभिभावकलाई नराम्रो चोट असर पर्छ उहाँहरूको। जस्तै अस्ति नै उहाँ बागलुङमा भयो नि, जस्तै 36वटा कतिजना विद्यार्थी हुनुहुन्थ्यो, अनि यस्तै उहाँहरू पनि विद्यार्थी बोक्ने गाडी हो, कम्ती हो 35 40 35 36जना त हुन्छ उहाँको गाडीका गाडीमा। त्यही भएर विद्यार्थीहरूले पनि यस्तो चिज थाहा हुन्छ, चालकहरूले मापसे सेवन गर्नुभएको छ कि गर्नुभएको छैन भने त्यो गन्ध पनि आइहाल्छ। तर त्यस्तो छ भने स्कुलको विद्यार्थीहरूले पनि ल ठिक छ, पुलिसहरूलाई रिपोर्ट गर्न सक्नु भएन, 103मा चाहे 100मा फोन गर्न सक्नु भएन भने आफ्नो घरको बुवा आमालाई भन्नुपर्छ। किनभनेपछि बुवा आमालाई भनिदियो नि, बुवा मेरो यो फलाना फलाना गाडीको चालकले यसो यसो रक्सी खाएर चलाउनुहुन्छ, अनि आमालाई भने नि हुन्छ, म आमालाई भन्दा नि राम्रो। अनि त्यो कुरो बिस्तारै स्कुल, जस्तै स्कुलमा प्रिन्सिपल हुनुहुन्छ, उहाँको टिचरहरू, त्यसरी हामीले सन्देश दिन थाल्यो भने राम्रो हुन्छ।
हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ सर।